साथीहरू, गुड मर्निङ, टेसी नमस्ते सम्पूर्णमा। फेरि पनि आज नयाँ दिनसँग नयाँ भ्लग लिएर मेरो युट्युब परिवारको सामु उपस्थिति भइसकेको अवस्था। चिया उम्लिरहेको छ है साथीहरू। आज मैले यति धेरै चिया किन बनाएको छु भने नि साथीहरू, आज मेरो खेतमा चाहिँ धान गोड्ने हो, खेतालाहरू आउनुहुन्छ भाउजूहरू, उहाँहरूको लागि खाजा चियाहरू पप दिने, त्यही भएर म चाहिँ यहाँ चिया पकाइरहेको छु। बिहानको तातो तातो चिया। फेरि पनि लामो समयपछि मेरो घरको कुखुराहरू देखाउँदैछु। यो सबै लोकल कुखुरा हो है साथीहरू। यतापट्टि हाँस हेर्नु न, पानी परेको परे परेको परे भएर यहाँ यस्तो विधिको हिलो बनाएको छ। यति ठाउँले मात्रै नअटेर उताको सुद्धा खोलेर यता पारिपट्टि पनि गएर सबै हिलो बनाएको छ। यो सबै हुर्के। यो गर्मीले गरेर मोला लागेर 200 भन्दा बेसी नै कुखुरा चल्लाहरू खत्तम भयो। त्यही भएर मैले अन्डा चाहिँ ढुक्नै दिएन। अब चाहिँ सुरु गर्छु। अब बस्नलाई यो माउहरू यसरी कोरकोराइरहेको छ। यहाँ सबै खाली छ क्या। 21 दिनसम्म बिचरा नखाई नखाई बसेर चल्ला त निकाल्छ नि, तर के गर्नु, मोला आएर गर्मीमा त बेसरी मोला आउँछ यता हाम्रोतिर। तपाईँहरूकोतिर के कस्तो हुन्छ भनिदिनुहोस् है साथीहरू। मोलाको औषधि थाहा छ भने भनिदिनुहोस् है। मैले एग्रोभेटबाट लिएर त थुप्रो लगायो, खाने र लाउने औषधि बच्चैदेखि नै दिएँ, तर पनि नहुँदो रहेछ कि साथीहरू। खत्तम भएर गयो मरेर। अनि त्यसपछि मैले बन्दै गरेँ ढुक्नलाई, अन्डा नै दिएन। अब त्यो अन्डा त हामीले खाने बेच्ने गरे बरु फाइदा हुन्छ जस्तो लागेर मैले अन्डा ढुक्नै दिएन। अब चाहिँ दिने हो। अब त किनभने आज त साउनको लास्ट लास्टै भइसक्यो। अब भदौ बा म बस्दाखेरि त अब लास्ट लास्टमा चल्ला निकाल्छ, असोजबाट त हल्का हल्का चिसो हुन थाल्छ, त्यसपछि त मोला लाग्दैन। अब चाहिँ दिने है साथीहरू मैले। अब बेसरी फेरि चल्ला काट्छ। हेर्नु न साथीहरू, यो कुखुराको माउको खुट्टा कि बिचरा भागे झन् हिँड्न पनि नमिलेको कि बिचरा, पोको परेको कि खुट्टा। न न आऊ न, यस्तो खालको भएको के मान्छेको मात्रै भनेको पशु पन्छीको नि हुँदो रहेछ नि।
यो छुट्टै हो र?
होला आजको मेरो खेतालो।
चिनी हालेन भने चियामा। के त यहाँ चिनी हालेको उसले यहाँ चिनी खा त।
चिनी लगाएन र सुगर लाग्छ क्या, सुगर लाग्छ धेरै खानु हुन्न चिया।
अब 40 कटेपछि गुलियो खानुहुन्न अरे।
हो साँच्ची नै
मैले कम्ती हालेको चिनी।
खानेहरू भाउजू अझै गुलियो। फर्सी फर्सी त देख्दै देखेन, छिपेको यहाँ यो काट्ने बेलामा 4-5 वटा थियो। कैँडा त खानु पाए पो यहाँनिर एउटा कैँडा थियो, उतापट्टि हालिदिएको, कुहिएछ अरे भन्छ क्या अरे, कुहिएर झरेछ, ऊ डाँठै देखेछ अरे।
भन्नु होइन है।
खाना नि पाएन, एउटा नि कैँडा खाएन यहाँको त, त्यो छिपेको मात्रै पाएर लगेको। त्यो छिपेको रहेछ क्या, पाकेको रहेछ, त्यही लगेको। यो फर्सीको यो फुलहरूको के कस्तो मिठो पकौडा हुँदो रहेछ नि। धान गोड्न सुरु भयो। आज कति गते हो साउनको?
23 गते।
आज 23 गते हो। असारको 18 गते रोपेको, आज साउनको 23 गते धान गोड्न सुरु भयो। 5जना खेतालो छन्। मजासँग हल्लाइ हल्लाइ गोड्नु है, त्यो धानको गाजालाई एकदमै यता र उता हल्लाइदिनु। ल अब म चाहिँ खाना पकाउनेतिर लाग्नु पर्यो।
तपाईँको पसल देखेर डाँडे रे हेर्नु त। भन्ने छ भने डाँडे
पन्जा लगायो भने हात सेफ्टी हुन्छ नि त।
अब यो दुईटा अब के अरे
म बिर्सेर हो क्या, त्यही भएर।
साथीहरू आज मेरो खेतमा धान गोड्ने खेतालो पनि छ, त्यही भएको भएर बुङ्गुरको खुट्टाको अचार पनि धेरै लामो समय भइसक्यो नखाएको, अनि एकदम खान मन लाग्यो। त्यही भएर म चाहिँ बुङ्गुरको खुट्टाको चटनी बनाउन गइरहेको छु है त साथीहरू। पुरा आइस भइरहेको छ। पहिला सुरु उसिन्दाखेरि चाहिँ मैले यो अकबरी खोर्सानी मेरो आफ्नै बारीको फ्रोजनमा राखेको थियो। यो खोर्सानी राख्ने एकदम चटनी भनेपछि त पिरो हुनु पर्यो नि त। अनि प्याज अनि लसुन पनि। यो लसुन चुस्नलाई यति मजा आउँछ गलेपछि, तर धेरै गलाउनु चाहिँ हुँदैन, अब सिटी लाउँदै जाँदै कति गल्छ। अनि यो मेरो आफ्नै बारीको अदुवा, कस्तो महँगो बास्ना आउँछ हो टिम्बुर त। बेसार, नुन, यो चाहिँ पिरो हुँदैन, यो कलरको लागि मात्रै हो, कश्मीर मिर्च। ल यति नै हो। अब पानी राखेर स्वाट स्वाट सिटी लगाउँछु, त्यसपछि फेरि म मेरो साथीहरूलाई भेट्नेछु। यता चाहिँ दाल बसालेको, जे छ त्यसले गर्ने। तेल पनि तातिसक्यो, अलिकति मेथी हाल्नु पर्यो, जिरा, त्यसपछि प्याज र खोर्सानी चिकन राख्नु पर्यो। एकछिन भयो नि तेल बेसार राख्नु पर्यो। अब चिकन पनि पाक्यो। अब तेल पनि राख्यो। अब खुट्टामा राख्ने मसलाहरू चाहिँ यसरी नाङ्लोमा बाहिर लिएर आएको छु। यो लसुन चाहिँ एकदम बढी पाकेर मैले पहिल्यै निकालिदिएको, तर नि बढी पाकिसकेको छैन होला कोसा पनि आएको छु। बाहिर पकाउनु भनेपछि गाह्रो।
गाह्रो गाह्रो। खुट्टा त पाकेर यस्तै बनाउनु पर्छ चटनीको लागि। पहिला तेजपत्ता, मेथी पनि, खोर्सानी हो। खोर्सानी पड्किन्छ होला अब त, डर लाग्यो। पिसेको मसला, बेसार, काश्मीरी मिर्च, टमाटर, टमाटर, यसमा मिट मसला, मैले घरमै भुटेर बनाएको जिरा र धनियाँको धुलो दिएको पकाएर। अनि यो चाहिँ मैले घरमै भुटेर पिनेर राखेको सुकेको खुर्सानी। अचार भनेपछि पिरो त हुनै पर्यो। यो सुकेको खुर्सानी त्यस्तै खायो भने चाहिँ कस्तो पेट दुख्छ, मलाई पनि दुख्छ कि पेट। त्यही भएर म चाहिँ अचार बनाउँदा नि पोलेर अथवा भुटेर नै बनाउँछु, त्यसरी बनाउँदिनँ सुकेको खुर्सानी। तरकारीमा पनि भुटेर पिसेर राखेको नै राख्छु भनेर अब यो चाहिँ खनाउनु पर्यो है। यो चाहिँ मैले अघि नै निकालेर राखेको यो लसुनको चोक्टा खाने भनेको सबै पाकिसकेको छ, ठिकै छ। ल यसरी बन्दैछ मेरो बुङ्गुरको खुट्टाको चटनी। अहिले पाकेपछि फेरि भेटौँला। ल त साथीहरू, मैले बनाएको बुङ्गुरको खुट्टाको चटनी पनि तयार भइसक्यो। यम्मी यम्मी बनेको छ। ल है त, ल खानु है खानाहरू।
यो मान्छेलाई यो मान्छे
यो मान्छे नि कुटकुट भयो, मान्छे नि कुटकुट भयो। अब फेरि कति वर्षसम्म मेरो बारीमा टेक्न पाउँदैन, आज लास्ट हो।
टेकिहाल्छ नि। पानी हाल्नु,
दाल हाल्नु भनेको पानी हाल्नु रे। ल खानु खानु।
पानी हाल्नु मन लागिरह।
खुट्टाको अचार आज कस्तो भएछ, पिरो भएर आमाले त खान पनि सकेन धेरै। म नि खान्छु, भोक लाग्यो।
खानु खानु आउनु खानु।
खान्छु।